www.amaagni.com हाम्रो फुर्सदको साथी।
ल खत्तम। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफैमाथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
होइन, यो ठुली छोरी पनि मामा घर गएर आउँदै आइ छैन अहिलेसम्म। यो कान्छी कता? ओ कान्छी, तुलसी, होइन कहाँ गयो? यो ढलेको छेसको उठाउने होइन करे। ओ तुलसी,
हजुरबा के भयो फेरि, किन कचकच गरे?
अझ कचकच भन्छस्? उहाँ बाख्रा कराएर त्यस्तो छ, बाख्रालाई घाँस दिनु छैन। ऊ भैँसी भकारो त्यत्तिकै छ बिहान बिहानै। त्यो भैँसीलाई कुँडो बनाएर दिए हुन्न? छोरी मान्छे भएर लगेर आँगन कति फोहोर छ, पिँढी हेर होइन, घर कसरी खान्छे तैँले? खुरुक्क त्यो बाख्रालाई घाँस काट्न त।
या मलाई त यो घरको काम देख्दा नि वाक्क लागिसक्यो, घरमा बस्न मनै लाग्दैन।
वाक्क लागेदेखि कता जाने होस्, जान त्यसो भएदेखि।
बाउ देख्दा नि रिस उठ्छ।
आफ्नै घरको कामहरूले वाक्क लाउने छोरी मान्छे कसरी?
होइन, यो गाउँमा के भएको यार आजभोलि?
होइन के भयो छोरा?
साला एउटा केटी गतिलो छैन यार, सबै गोबरको थाप्रामा कचाक्क लात्ताले हाने जस्तो अनुहार छ केटीहरू।
तेरो अनुहार त हेरेको छ र ऐनामा, तेरो अनुहार नि कुचेको देख्छु जस्तो छ नि।
अहिले बङ्गारो सङ्गारो झारिदिन्छ भने दाइसँग बोल्ने समस्या यो तेरो। कुरा सँगै हिँडेको छ, कुरा गरेको छ। ओइ ओइ यता आइज। यो सापट्टि छोरी होइन
हो,
यो केटीको अनुहार चाहिँ अलिकति एङ्गल लाएर हेर त, हल्का आयो है, आयो कि आएन?
आयो आयो।
एक फेर आइज त। अस्मिते, ओ अस्मिते, ओ चुल्ठी, ओ चुल्ठी,
लो यति तोडले बोलाइरहेको छ, बोल्दिन। ओ चुल्ठी,
तेरो बाउको चुल्ठी हो,
अनि यत्रो पटक बोलाउँदाखेरि बोल्नु पर्दैन?
तिमीहरूले बोलाउँदैमा बोल्न पर्छ भन्ने के छ र? आवाराहरू काम छैन गाउँमा लुकुर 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 कुकुर झैँ डुल्यो।
ओइ हेपेर चाहिँ नबोल है।
बोल्छु के गर्छस्?
ल त्यसै पटारिन्छ यार। ओइ हामीले तेरो बाउको के खाइदिएछ र हामीसँग पटारिन्छस्?
ए मैले कुरो बुझेँ, हिजो तँलाई फेसबुकमा रिक्वेस्ट पठाइदिएँ अरे नि त, तैँले एक्सेप्ट गरिनस् हो, त्यही भएर रिसाकी होइन त चुल्ठी।
अनि अघि त दिनभरि लहर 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 काम नपाएर हिँड्ने टुलुवा कुकुर चाहिँ भन्थे त। अनि यस्तो लहर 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 हिँड्ने आवारासँग के खान फ्रेन्ड बनाउनु पर्यो नि फेरि तैँले?
त्यही त।
जब त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दैमा के जान्थ्यो र? के के नै पैसा नै तिर्नुपर्छ जस्तो गर्ने।
SMS?
होइन मिलन दाइ, के गर्दै हो?
के गर्नु गोकुल भाइ, यो तल अम्रिसो फुलेर रहेछ अनि ल्याएर यसो घरमा चाहिँ कुचो लाउनलाई कुचो बनाउँदै नि। अनि तिमी कता हिँड्यौ त?
म पनि त्यहीँ तलसम्म गएर आएको। अनि मिलन दाइ, अब उमेर पनि त धेरै नै भइसक्यो, अब बिहे गर्नु पर्यो।
हेर गोकुल भाइ, अब समय नजुरेको भन्ने कि समयले साथ नदिएको भन्ने कि, जहाँ केटी हेर्न गयो कुरै मिल्दैन।
त्यो सापट्टिले छोरीको बिहे गरिदिने भनेका छन्, कुरो चलाम त।
होइन गोकुल भाइ, ती सापट्टिले मलाई छोरी देला नि त।
ऊ सापट्टिको छोरीले घाँस बोकेर आउँदैछ, केटी त राम्री छ।
अब बाउले छोरी दिन पर्यो, छोरीले पनि मलाई मन पराउनु पर्यो। अब बिहे भन्ने चिज कहाँ त्यसै हुन्छ र गोकुल भाइ?
अब म एकचोटि सापट्टिसँग कुरो राखी हेरौँ त।
कुरो त ठिकै हो, अब मैले मात्र हुन्छ भनेर के गर्ने? एकचोटि छोरीलाई पनि त सोध्नु पर्यो नि।
हेर्नुहोस् सापट्टि चाहिँ, मलाई छोरी भए भइहाल्छ क्यारे, अरू केही चाहिने होइन।
कुरो मिल्ला जस्तो छ सापट्टि दाइ। अब गाउँमा मिलन जस्तो मिलनसार मान्छे पाउन पनि त गाह्रो छ नि फेरि। कुरो अगाडि बढाउँ।
होइन का, एकचोटि छोरीलाई त सोध्नै पर्यो नि। अब त्यो छोरीलाई नै नसोधी कसरी कुरो अगाडि बढाउनु?
कुरो जसरी अगाडि बढाए पनि हुन्छ।
ऊ आयो, हेर त के पठाएछ।
कसरी बढाउनु भन्नु, कुरो जसरी बढाए पनि त्यो एउटै हो अरे। ल त्यसो भए कुरो मिल्यो।
ल मिलन दाइ, भनेपछि अब कुरो मिल्यो।
साला यो बिचमा फेरि को आयो?
त्यही त।
आयो आयो।
ल अब त्यसो भए तिमीहरूमा बिहा गर न। ल ल हुन्छ।
ओइ के चलिरहेछ यहाँ?
साथीलाई एसएमएस गरेको।
ओइ तिमीहरू दुईजना तल आइज त।
अझ भाग्न खोज्छस्? यहाँ तँलाई जा। के रे, के गरेको त्यहाँ?
मैले त भेटेर कुरा गरौँ भने यसले एसएमएस गरौँ भनेर एकैछिन बसेको।
ए तैँले हो कलेजको साथीलाई एसएमएस गर्ने?
स्कुलको साथीलाई पनि हो हुन त।
ओइ ओइ, त चाहिँ कता नि फेरि? त कता कता?
म चाहिँ त्यो स्कुलको साथीलाई लिएर आऊँ भनेर नजिकै छ स्कुल।
ए नजिकै छ। ओइ गोकुले, यसलाई समात।
मैले केही गरेको छैन, मलाई एसएमएस लेख्न नै आउँदैन, जम्मै यसले लेख्यो, मलाई थाहै, मलाई केही
ए तँलाई आउँदैन एसएमएस लेख्न, लभ गर्न आउँछ?
म कोठे चाहिँ छोरो, म माइलो
हुन्छ
के आयो? सुहायो?
अरे डिलडिलामा बसेर केटीहरू भुलाएर राख्ने अर्का छोरीलाई
होइन, मैले ल गरेको छैन, मलाई केही नि आउँदैन, ल गर्न नि आउँदैन। म बाले पनि सिकाएन, आमाले पनि सिकाएन, कसैले पनि सिकाएन, एउटा सिकाउनु थियो त्यसले पनि सिकाएन।
हिम्मत छ नि घरै माग्न जा।
मैले के गरेको छैन, मैले
ओइ चुप लाग, नरो।
रुन्न दाइ,
यता सुन, अबबाट तिमीहरू त्यो केटीहरूको नजिक मात्रै परिस् भने मैले जानेछु, बुझिस्?
म जिन्दगी भुलेर नि पर्दिनँ, घाममा छोडिदिनु।
ओए छोड, आमाको दुध खाएको छस् भने आइज सिङ्गल सिङ्गल साला।
होइन अस्मिता, तैँले र राजुले एसएमएस गर्दा त्यो मिलनीलाई के रेसिपी भएको?
खै के को चासो खाँचो पर्यो?
किन हुँदैन त चासो खाँचो? मैले बिहेको कुरो चलाएको छु का त्यो मिलनीसित।
के रे अझै बिहेको कुरो चलाएको छु अरे? त्यसो हेर्दै गुन्डा जस्तो सँग मैले बिहे गर्छु गर्दिनँ म बिहे से हिँड्छौँ।
त्यसै सनक सन्केर किन हिँड्नु पर्यो होला फेरि यो केटीलाई? अब पनि बिहान कहिले बिहा छ, अब पनि बिहान त बुढी बन्ला नै फेरि।
नमस्कार सापट्टि त। चुल्ठी घरमा छन् कि भनेर आएको?
तिमीहरू मेरो छोरी खोज्दै घरमै आइपुग्यौ? छैन चुल्ठी चुल्ठी।
चुल्ठीको बाटोमा कपालमा लाउने काँटा झराएर छ, त्यही भएर ल्याइदिउँ कि भनेर। ल यहीँ राखिदिन्छु, त्यति पुऱ्याउन मात्रै आएको हो खासमा। चुल्ठी
फेरि के को चुल्ठी?
ए भइगयो भइगयो। नमस्ते नमस्ते गर्न ल त है। अनुहारै मन पर्दैन।
कसले के फाल्यो फेरि?
ए म घर पछाडि हुन्छु, चुल्ठीले घर पछाडि हुन्छ नि माथिबाट। होइन खोइ त
पक्का आउँदै होला नि,
आउँदै त होला।
डाका हो, घर पछाडिको करेसामा भेट्नु भनेर कागजको डल्लामा छोरीले होइन बाउले लेखेको, बाउले। तिमीहरूलाई डाका बोल्छु म। तिमीहरूलाई बच्चा हो, मेरा घरको वरिपरि मात्रै अब देख्यो भने खुट्टा भाँचेर राखिदिन्छु तिमीहरूलाई, बुझ्यौ? बच्चिया डाकाहरू।
साला केटीको पछि लागिन्छ चाहिँ त कुटै खान पनि चाहिँ मैले।
मलाई के थाहा त त्यो केटीको बाउले लेखेर फाले हो त्यो कागज भन्ने कुरो? मलाई कराउँछ यार।
अब यो लभसपको चक्करमा फस्दिनँ म त यार, खाइन पाइको।
कस्तो होला, साथीको लागि ज्यान दिनुपर्छ भन्ने कुरो थाहा छैन तँलाई? टेन्सन नलि, के कहिले कहिले यस्तो भइहाल्छ नि।
कहिले काहीँ हो र यार।
कस्तो झ्याउ लाग्ने हो।
सबै ठिक हुन्छ क्या, टेन्सन नलि।
अनि जहिले पनि कुटाइ मैले खानुपर्छ। अनि
तैँले मात्रै कुटाइ खायो त, मैले नि त कुटाइ खायो नि, कस्तो अनुहार बिगारेर बस्यो।
म सक्दिनँ यहाँ धन्य ढाड फुस्या बुढो।
ढाड फुस्क्या भन्छ त।
ठुइक्क जिन्दगी
होइन के भयो गडौले?
ठुइक्क जिन्दगी,
होइन किन थुक्छ यसले हामीलाई, के भयो?
ठुइक्क जिन्दगी। एउटा केटी पटाउन तरिका थाहा नभएपछि खाइँदैन त कुटाइ।
ल अनि तँलाई चाहिँ थाहा छ त केटी पटाउने तरिका, सिका नि त ल।
हेर केटा हो, कुरो चाहिँ ब्यालेन्समा लैजानुपर्छ क्या।
होइन कस्तो ब्यालेन्समा हो फेरि?
अब मैले बुझे अनुसार चुल्ठीले तँलाई मन पराउँछ, तर बिचमा बाउ भिलेन छ, होइन त?
हो
हो, त्यही भएर ब्यालेन्समा कुरो लैजानु पर्छ भन्या के।
लो कस्तो छेउ न टुप्पोको कुरा गरेको, कसरी हो र ब्यालेन्समा लाने, अलिक क्लियर भन्न।
त्यसो भए ऊ तिनीहरूले बुझाउँछन्।
ओइ त्यो चुल्ठीको पछि नलाग भनेको फेरि चुल्ठीको पछि लाग्यो भने तिमीहरू?
अब करङ नफुस्किन्जेल त पछि लाग्छन् नि बिचराहरू, करङ फुस्केपछि त घरमै थन्किएर बस्छन्।
तँलाई डाका हो।
कति दिन भाग्दा रहेछौ, हेर्छौ हामी पनि।
अझै झन्डै माऱ्यो नि यार।
दशा पनि कति लाग्यो यार, एक ठाउँ कुटाइ खाएर गएर अर्को ठाउँ बस्यो, फेरि त्यहीँ कुट्न आइसक्छ। सक्दिनँ म यस्तो पाराले, गएँ म त।
ए बस्ने बस, कस्तो होला, हरेस नखान। अहिले मलाई पर्दाखेरि तैँले सहयोग गरेपछि भोलि तँलाई पर्दा मैले सहयोग गर्दिनँ?
खै के पर्ने के नपर्ने,
के नपर्ने के नपर्ने, परिहाल्छ नि जसलाई पनि। ए चुल्ठीले फोन गर्यो। अँ चुल्ठी,
कहाँ हो कि तिमीहरू?
हामी यहाँ तँलाई लिन आउँदाखेरि यहाँ भुकेले कत्रो कुटाइ खायो तेरो बाउको। के हाँसिरहने बिचरा, उसले यहाँ कत्रो कुटाइ खाइसक्यो, अहिले पनि हामीले यहाँ झन्डै खाएन अर्को त काले धम्सीको।
ल ल, त्यो भुकेलाई पनि सँगै लिएर आउनु, मैले त्यसलाई पनि जोडी खोज्दै छु।
ए हो र?
आजबाट त्यसको पनि जोडी हुने भयो।
के हो?
तेरो खुसीको कुरो छ यहाँ।
पहिले यहाँ लिएर आउन, जो भए पनि थाहा भइहाल्छ नि आएपछि।
ल ल ल, अनि आउन चाहिँ आउने हामी, तर कहाँ आउने हो?
हाम्रो घरमाथि बारीको ढिलमा।
ए ल ल ल ल ल। साले भाते, कुटाइको पनि फल मिठो हुन्छ भाइ, तेरो पनि जोडी हुने भयो।
हो र?
अँ त्यो त गएपछि थाहा भइहाल्छ नि, हिँड्न।
को हो? जाम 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 जाम।
आइज त। अरू
तिमीले मलाई मन पराउँछौ भनेर त मैले एक रत्ती सोचेको थिइनँ।
मलाई त तिमी झन् पहिल्यैदेखि नै मन पर्थ्यो, भन्नलाई मात्रै नसके।
अब भन्नलाई पनि के यतिका दिन लगाइ कि त, भनिहाल्नु पर्छ नि त मनको कुरा।
भन्नलाई पनि त समय आउनु पर्यो नि, होइन र?
खै होला।
अनि तिमी मलाई बिहा कहिले गर्ने?
लभ गर्न पाएको छैन, बिहेको हतार, एक दुई वर्ष त लभको मजा पनि लिनु पर्यो नि, होइन र?
लभमा पनि कस्तो मजा हुन्छ र?
लभमा संसार रङ्गिन हुन्छ।
हुन्छ लभमा संसार रङ्गिन तँलाई। अहिले भागेछस् पहली नि भरे घर आउँदा मैले जाने छु क्या तँलाई। ए राम, छोरी पार नि के हो? फेरि आइ
सफल।
तँलाई स्यालका सन्तान, भुक्न नसकेका कुकुर।
Rolling action.
होइन अस्मिता, तैँले र त्यो राजुले एसएमएस गर्दा त्यो मिलनीलाई के रेसिपी भएको?
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी।
ओके कट, फेरि वान्स मोर है, अलिकति अल्मल्यो, अरू राम्रो छ है, ठिक छ है, फ्लो यही हो, नछोड है फ्लो। Continue continue. Action.
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम
होइन अस्मिता, तैँले र राजुले एसएमएस गर्दा त्यो मिलनीलाई के रेसिपी भएको?
खै के को चासो खाँचो पर्यो हो?
बिग्रिनी। फेरि कसैलाई भलो गरौँ
Okay once more फेरि गरौँ है।
के रे, अझ बिहेको कुरो चलाइसकेको छु अरे।
भन्ने आफ्नै तालुमा
त्यस्तो
कट कट रोलिङ एक्सन।
काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी।
पानी लिन गएकी छोरी अहिलेसम्म आउनु छैन। कठै जिन्दगी।
भलोको त जमानै गयो, त जमानै गयो।
तेरो बाबुको चुल्ठी हो।
उल्टो आफैमाथि सबै खनिनी खनिनी खनिनी।
मैले त भेटेरै कुरा गरौँ भने यसले एसएमएस गरौँ भनेर एकैछिन बसेको।
ए अझ यसले पो हो एसएमएस गर्ने भनेको?
कलेजको साथीलाई हो।
कलेजको साथीलाई,
स्कुलकोलाई पनि हो।
एक्सन।
मलाई केही थाहा छैन, मलाई एसएमएस लेख्न नि आउँदैन, जम्मा त्यसलाई आएको मैले लेखेको थाहा छैन, मलाई छोड्नु।
तँलाई एसएमएस लेख्न आउँदैन, के गर्न आउँछ? लभ गर्न आउँछ?
रोलिङ।
एक्सन।
के रे, रश्मिले राजुलाई भगाए रे?
राजुले रश्मिलाई भगाए रे।
म पनि त उस्तै हो नि, मेरो बाउले उसलाई दिँदैनन्।
मलाई देखायो।
Rolling. Action. Action.
यति तिमीले कराउनु ए भन्नु पऱ्यो, बढी भयो।
रोलिङ।
एक्सन।
ओए कता हिँडेको? हामी यसलाई फुपूकोमा छोड्न हिँडेको।
किन अड्क्या खोइ त?
रोलिङ।
एक्सन।
तँलाई भरे घर आउलिस्, खानै दिन्न तँलाई, बुझिस्? तँलाई ए
चप्पल
तँलाई।
ओके फेरि।
करङ नफुस्किन्जेल पछि लाग्छन् नि बिचराहरू, करङ फुस्किएपछि घरमै थन्किएर बस्छन्।
उसलाई भने हो नि त, हामीलाई मात्रै हेरेर नभन न उसलाई। अब यसरी हेर्ने हो भन्ने हो कि के अरे तिमीले कस्तो बिर्स्यो हेर बसन्त राम्रो गर्थ्यौ यता हेर। अब करङ नफुस्किन्जेल हिँड्छन् बिचराहरू, अब करङ फुस्केपछि घरमा थन्केर बस्छन्। यो चाहियो कि
ल खतम।